सिक्किम राज्य स्थापनाको 50औं वार्षिक उत्सवको अवसरमा पाक्किम जिल्लाको कार्थोक स्थित आर्चरी फिल्डमा जारी 23औँ मुख्यमन्त्री कम्पाउन्ड आर्चरी गोल्ड कप 2025 अन्तर्गत दोस्रो क्वार्टर फाइनल खेल आज सम्पन्न भयो। कार्यक्रममा राज्यसभा सांसद तथा पाक्किम जिल्ला आर्चरी एसोसिएसनका मुख्य संरक्षक दोर्जी छिरिङ लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित थिए। यो प्रतियोगिता नशामुक्त भारत अभियान तथा नशामुक्त सिक्किम अभियानको ब्यानरमा पाक्किम जिल्ला आर्चरी एसोसिएसनले पाक्किम जिल्ला प्रशासन केन्द्रको सहकार्यमा आयोजना गरिरहेको छ। सांसद लेप्चाले यस वर्षको प्रतिष्ठित गोल्ड कप प्रतियोगिता पाक्किम जिल्लामा आयोजना गर्ने निर्णयका लागि मुख्यमन्त्री प्रेमसिंह तामाङलाई धन्यवाद व्यक्त गरेका छन्। उनले कार्थोकमा नयाँ आर्चरी फिल्ड निर्माण तथा जिल्ला स्तरीय आर्चरी एकाडेमी स्थापना गरिनाले स्थानीय युवाहरूलाई खेलतर्फ आकर्षित गर्ने र उनीहरूको प्रतिभा उजागर गर्न सहयोग पुर्याउने बताए। भविष्यमा राज्य स्तरीय मात्र होइन, राष्ट्रिय स्तरका आर्चरी प्रतियोगिता समेत आयोजना गर्ने लक्ष्य रहेको उनले बताए। यस्ता खेलकुद गतिविधिहरूले पर्यटन प्रवर्धनमा समेत सकारात्मक प्रभाव पार्ने उनले विश्वास व्यक्त गरेका छन्। हालको प्रतियोगिता परम्परागत शैलीमा भइरहेको छ भने आगामी दिनमा आधुनिक तथा व्यावसायिक आर्चरी समेत समावेश गर्ने योजना रहेको उनले जानकारी गराएका छन्। सिक्किमभरिमा सबैभन्दा धेरै परम्परागत आर्चरी नाथाङ माचोङ निर्वाचन क्षेत्रमा आयोजना हुने भएकाले यस निर्वाचन क्षेत्र अन्तर्गत पर्ने कार्थोकमा यस्तो महत्त्वपूर्ण प्रतियोगिता आयोजना गरिएको उनले जानकारी गराएका छन्। आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा सोचेग्याङ जिटीले गेजिङ युनाइटेडलाई 48-36को स्कोरले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ। यससँगै परम्परागत डार्ट प्रतियोगितामा पनि क्वार्टर फाइनल चरणका खेलहरू आज सम्पन्न भएका छन्। पहिलो खेलमा डेन्जोङ बोइज लुइङले सेराप छोजेनलाई 60-12को फराकिलो अन्तरले हराएको छ भने दोस्रो खेलमा आकु फिङफिङले दावा बोइजलाई 34-28को स्कोरमा पराजित गरेको छ।
हजुर, यो सबभन्दा पहिला त मेरो आफ्नो कुरा राख्नुभन्दा अगाडि सम्माननीय मुख्यमन्त्री महोदयलाई सम्पूर्ण आर्चरी यो एसोसिएसनका जति पनि मेम्बर्सहरू हुनुहुन्छ अनि नाथाङ माछा निर्वाचन क्षेत्रका सम्पूर्ण जनता जनार्दन पञ्चायत सबैको तर्फबाट म आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो पालि Chief Minister Archery Gold Cup चाहिँ पाक्योङमा तपाईँको खेलाउने भन्ने उहाँले जुन एउटा हामीलाई आश्वासन दिनुभयो र त्यही अनुरूप हामीले यहाँ खेल्ने ग्राउन्ड पनि बनायौँ। अनि यो जुन ग्राउन्ड छ, आर्चरी ग्राउन्ड छ, आर्चरी फिल्ड छ, यसलाई हामीले आर्चरी एकाडेमी डिस्ट्रिक्ट पाक्योङ डिस्ट्रिक्ट भनेर हामीले यसलाई रेजिस्ट्रेसन गरेको छौँ। र यसले गर्दाखेरि जुन प्रकारले यो प्रथम यो archery Chief Minister Gold Cup हुँदैछ र आउने दिनहरूमा यसलाई अझ हामी भव्य रूपले यो टुर्नामेन्टलाई हामी अगाडि बढाउनेछौँ। त्यो बाहेक हामी यहाँ जुन प्रकारको यहाँ माहौल छ अनि जुन प्रकारको यहाँ यो कम्पाउन्ड छ, एरिया छ, यसलाई हामी आउने दिनमा यहाँ हामीले अरू स्टेट लेभलको तपाईँको अर्को भएन तपाईँको नेसनल लेभलको टुर्नामेन्टहरू पनि हामी गराउन सक्छौँ। यसले गर्दाखेरि चाहिँ यहाँको जो युवा भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रोत्साहन हुनेछ, त्यसको साथसाथमा टुरिज्म पनि बढेर जानेछ।
सर, अहिलेसम्म जुन हामीले देख्यौँ यो ट्रेडिसनल हुँदैछ है, यसलाई अब प्रोफेसनल जुन अब आर्चरी, मोडर्न आर्चरी छ, यसलाई पनि यहाँ डेभलप गरिनेछ।
हजुर, यो यसलाई तपाईँको अहिले ट्रेडिसनल आर्चरी हुँदैछ, यसलाई तपाईँको हामी मोडर्न आर्चरी अनि यो कम्पिटिसनको लागि पनि हामी त्यो प्रकारले मेन्टली हाम्रो युवा भाइहरूलाई प्रिपेयर गर्नेछौँ। उहाँहरू एकदमै सक्षम हुनुहुन्छ, रेडी छ, उहाँहरूले गर्नुहुन्छ।
यसमा कि एकाडेमी पनि हुन्छ?
हजुर, यो डिस्ट्रिक्ट एकाडेमी हुन्छ। स्टेट एकाडेमी त अलरेडी छँदैछ, डिस्ट्रिक्ट, हजुर, डिस्ट्रिक्ट एकाडेमी चाहिँ हामी बनाउँछौँ पाक्योङ।
पाक्योङ पाक्योङ डिस्ट्रिक्ट। सर, पाक्योङ डिस्ट्रिक्टमै चाहिँ किन सर, किन पाक्योङ डिस्ट्रिक्टमा आर्चरीको किन त्यस्तो पपुलर?
एउटा चाहिँ के छ भने तपाईँहरूले देख्नुहुँदैछ सिक्किममा जम्मा 31वटा निर्वाचन क्षेत्रमा चाहिँ सबभन्दा बेसी ट्रेडिसनल आर्चरी चाहिँ नाथाङ माछोङ निर्वाचन क्षेत्रमा हुन्छ, प्रत्येक गाउँमा हुँदैछ। एउटा त्यो हो। अर्को चाहिँ के छ भने यहाँ अब जहीँ तहीँ खेलाएर पनि भएन, यसको लागि सफिसियन्ट जग्गा चाहियो, सफिसियन्ट ग्राउन्ड तपाईँको प्ले फिल्ड चाहियो होइन। त्यसले गर्दा पनि यहाँ चाहिँ यो सबै कुरोको फेसिलिटी भएकोले गर्दाखेरि चाहिँ पाक्योङमा हामीले सुरु गरेको।